12 जातिले ट्राइबल नपाओस् भन्ने विचार भएकाहरू पनि होला, किनभने ट्राइबल पाइहाल्यो भने झन् एसकेएम पार्टीलाई झन् फाइदा हुन्छ भन्नेहरू पनि होला, यो पाउनु हुँदैन भन्ने पनि होला। अनि त्यस्ता मान्छेहरूलाई पनि तपाईँले जवाब दिनुपर्छ। जब तपाईँहरूको हातमा पुख्ता सबुत छ अनि सिक्किम स्टेट हाई लेभल कमिटीको रिपोर्ट तपाईँहरूसँग छ भने तपाईँले भन्नु पनि सक्नु पर्यो, बोल्नु पनि पर्यो। तपाईँले यी 12 जातिलाई हामीले ट्राइबल बनाउन सक्यौँ भनेदेखि हाम्रो सिक्किम राज्यलाई ट्राइबल राज्य बन्न सक्छ। यी 12वटा जातिले ट्राइबल पाउनु नै हाम्रो सबभन्दा ठुलो जित हुन्छ। अनि त्यसमा हामी चाहिँ कहिले पनि राज्यमा एउटा कुरा गरेर फेरि केन्द्र सरकारमा आएर सुटुक्क भेटेर यसलाई चाहिँ दिनु हुँदैन, यसलाई फाइललाई अलिकति स्लो गर भनेर हामी भन्दैन। यो कुरा त हामीले सुनेको हो है। पूर्व सरकारमा चिठी एउटा लेख्थे अरे, आएर फेरि अर्को कुरा गर्थे भनेर त हाम्रो भारत सरकारको एउटा ठुलो मन्त्री महोदयले नै हामीलाई भनेको हो। पहिला कतिवटा मुद्दाहरूमा खालि प्राइभेट रेजोल्युसन आउँथ्यो, तर गभर्नमेन्ट रेजोल्युसन आउँथेन। गभर्नमेन्ट रेजोल्युसन आउनु अनि प्राइभेट रेजोल्युसन आउनु आकाश र पातालको फरक थियो। त्यति बेला हामीले यस्तो क्रुसियल टाइममा हामीले गभर्नमेन्ट रेजोल्युसन पास गरेर हामीले केन्द्र सरकारमा पठायौँ। त्यति बेला यदि हामीले गभर्नमेन्टले त्यो रेजोल्युसन हाम्रो है तपाईँको भनौँ मेजोरिटीले पास नगरेर हामी त्यो रेजोल्युसन ल्याउनमा हाम्रो मेजोरिटी कम हुनु भने हाम्रो सरकार पनि जान्छ। गभर्नमेन्ट रेजोल्युसनमा त्यो हुनसक्छ, तर प्राइभेट रेजोल्युसनमा सरकार केही पनि हुँदैन। हामीले त्यो रिस्क लिएर हामीले गऱ्यौँ भनेदेखि झन् हाम्रो हातमा अब पुख्ता हाम्रो एथ्नोग्राफिक रिपोर्ट आइसकेको छ। समितिले आफ्नो आफ्नो रिपोर्ट उहाँले प्रस्तुत गरिसक्नुभएको छ। अनि यो रिपोर्टको एक एक प्रतिलिपि तपाईँहरू सबैजनाको हातमा छ। सबै जातीय प्रतिनिधि एसोसिएसनको हातमा पुगेको छ अनि हाम्रो पब्लिक रिप्रेजेन्टेटिभको हातमा हामीले दिएका छौँ। अनि यो उहाँहरूको हामीले जुन जिम्मेवारी सिक्किम स्टेट लेभल हाई कमिटीलाई जुन जिम्मेवारी हामीले सुम्पेका थियौँ, त्यो जिम्मेवारी उहाँहरूले एकदमै राम्रो प्रकारले साइन्टिफिकली उहाँहरूले पुरा स्टडी गरेर विभिन्न हाम्रा देशका विभिन्न भागहरूमा, विभिन्न म्युजियम, विभिन्न ठाउँहरूमा गएर अनि विभिन्न जातीय सङ्गठनहरूसँग बातचित गरेर विभिन्न हाम्रा जातीयभित्र पर्ने जति पनि बुजुर्गहरूसँग जति पनि उहाँहरूले बातचित गरेपछि यो रिपोर्ट अति नै राम्रो प्रकारले उहाँहरूले पेश गर्नुभएको छ। अनि जसको पूर्ण जानकारी अति आदरणीय उपाध्यक्ष, यसका समितिको उपाध्यक्ष डाक्टर महेन्द्र पी लामाज्यूले तपाईँहरूलाई दिनुभएको छ। बडा राम्रो प्रकारले डुवर्स लेफ्ट आउट कम्युनिटिजको अनि त्यसको स्ट्रेटेजिकल रिपोर्ट पनि उहाँले पेश गर्नुभयो, हामी माझमा राख्नुभयो। तर अब हाम्रो यतिमै काम सकिँदैन, मतलब अब हाम्रो सही काम भनौँ, अब गर्नुपर्ने काम चाहिँ अब सुरु हुन्छ। हाम्रो राजनीतिक तौरले हुन्छ कि, हाम्रो विभिन्न डिप्लोमेटिक तौरले हुन्छ कि, या ब्युरोक्रेटिक लेभलमा हुन्छ कि, विभिन्न लेभलमा हामीले काम गर्नु पर्यो। जसरी डाक्टर महेन्द्र पी लामाज्यूले उहाँले राख्नुभयो, ट्र्याक 1 is politically, जो हामी हाम्रो सम्पूर्ण इलेक्टेड मेम्बर्सहरू, माननीय मन्त्रीगण, माननीय विधायकगण, पोलिटिकल सबै पार्टीहरूलाई लिएर हामीले पूर्ण रूपले भारत सरकारका माननीय प्रधानमन्त्री, माननीय गृहमन्त्रीज्यू अनि ट्राइबल मिनिस्टरलाई हामीले एप्रोच गर्नु पर्यो। अनि ट्र्याक 2 भनेपछि तपाईँको ब्युरोक्रेटिक लेभलमा नेगोसिएट गर्नु पर्यो विभिन्न कुरा, जुन कुराहरू हामीले थालिसकेका छौँ है, जुन कुराहरू हामीले सुरु गरिसकेका छौँ, विभिन्न प्रकारले हामीले सुरु गरेका छौँ। यसमा है तपाईँलाई म जानकारी दिन चाहन्छु भनेदेखि डाक्टर सत्यवती चक्रवर्तीज्यूले बडा राम्रो प्रकारले उहाँले ट्र्याक 3 को कुरा गर्नुभयो। He mentioned regarding the track 3. अब त्यसको लागि पक्का हो, कुनै पनि कुराहरू हामीले प्राप्त गर्नभन्दा अघि हामी जहिले पनि है पूजा गर्छौँ, शक्ति माग्छौँ, यो कुराहरूलाई पनि हामी अगाडि राख्छौँ र यो विशेष गरी यो कुराहरू छ। र तपाईँलाई म यति भन्न चाहन्छु, पहिलाको सरकारले उहाँले कुन प्रकारले यो कुराहरूलाई डुवर्स लेफ्ट आउट कम्युनिटिजलाई एसटीको स्ट्याटस दिलाउने मुद्दामा के कति काम गर्यो, कस्तो प्रकारले काम गर्यो, अब हामीले यहाँनिर है गन्थन गरिबस्नु पनि मिलेन। उहाँहरूको कारणले गर्दा 25 साल गयो। यदि साँच्चै नै उहाँहरूले सिरियसली साँच्चै यी 12 जातिले चाहिँ ट्राइबल पाउनै पर्छ भनेर यदि मनभित्रबाट नै साँच्चै उहाँले सोचेर काम गरेको भएदेखि साँच्चै अहिलेसम्म ट्राइबल भइसक्थ्यो। तर मैले यो राजनीतिक कुरा गरेको होइन, तर के थियो भन्दाखेरि पोलिटिसियनहरूले या कुनै पनि लिडर्सले कुनै पनि मुद्दालाई छिट्टै समाधान गर्दैन, किनभने त्यो मुद्दा सल्भ भयो भने कुरा राजनीति सकिहाल्छ। भनौँ, भोट मागी खाने है तपाईँ भाँडो सकिहाल्छ।
त्यसले गर्दा है कतिवटा पार्टीहरूले चाहिँ यस्तो इस्युहरूलाई चाहिँ जति लम्बा है, जति लामो खिच्न सक्यो त्यति नै फाइदा हो। प्रत्येक चुनावमा भइहाल्छ है, तपाईँको छिनिहाल्छ, अब त पक्कै हुन्छ, तीनपल्टमा त तपाईँको राँगा पनि छिन्छ भन्ने कुराहरू भाषणहरू हामीले सुनेको पनि हो। तर मनभित्र भन्यो या कहाँबाट भन्यो त्यो भन्न सक्दैन। तर वर्तमान सरकार, वर्तमान तपाईँले आशीर्वाद दिनुभएको सरकार एकदम कमिटेड छ। हामी मनभित्रबाट नै हामी काम गर्छौँ। यो तपाईँहरूलाई सरकारको तर्फबाट हामी हर हालतमा कसरी हुन्छ कि यी 12वटा जातिले ट्राइबल पाउनु नै हाम्रो सबभन्दा ठुलो जित हुन्छ। हामी त्यसमा हामी चाहिँ कहिले पनि राज्यमा एउटा कुरा गरेर फेरि केन्द्र सरकारमा आएर सुटुक्क भेटेर यसलाई चाहिँ दिनु हुँदैन, यसलाई फाइललाई अलिकति स्लो गर भनेर हामी भन्दैन। यो कुरा त हामीले सुनेको हो है। पूर्व सरकारमा चिठी एउटा लेख्थ्यो अरे, आएर फेरि अर्को कुरा गर्थ्यो भनेर त हाम्रो भारत सरकारको एउटा ठुलो मन्त्री महोदयले नै हामीलाई भनेको हो है। तपाईँहरूको चाहिँ कस्तो सरकार छ हौ, कुरा चाहिँ एउटा गर्छ, चिठी एउटा लेख्छ, आएर फेरि नगर भनेर भन्छ भनेर हामीले खुद त्यति बेला हाम्रो माननीय मन्त्री हाम्रो अरुण उप्रेतीजी हुनुहुन्थ्यो, माननीय मन्त्री हाम्रो लामा साहब पनि हुनुहुन्थ्यो, माननीय मन्त्री कुङ्गा निमा, हामी थुप्रो टोली जाँदाखेरि उहाँले प्रष्ट रूपमा हामीलाई उहाँले भन्नुभयो, हामी त्यस्तो गर्दैनौँ। हामी सिधा हामीले कमिटी बनायौँ, कमिटीले आफ्नो रिपोर्ट पेश गरिसकेको छ, हामी सबैको हात हातमा छ भनेदेखि सरकारको जिम्मा भयो। अनि यो रिपोर्टलाई हामी अब हाम्रो विधानसभामा यसलाई पास गर्छौँ। किनभने हामीले अघिबाट नै 12 जातिलाई ट्राइबल बनाउनुपर्छ भन्ने है रेजोल्युसन, हामीले गभर्नमेन्ट रेजोल्युसन, प्राइभेट रेजोल्युसन होइन है, कुनै पनि व्यक्तिको रेजोल्युसन होइन, गभर्नमेन्ट रेजोल्युसन हामीले पास गरिसकेका छौँ। पहिला कतिवटा मुद्दाहरूमा खालि प्राइभेट रेजोल्युसन आउँथ्यो, तर गभर्नमेन्ट रेजोल्युसन आउँथेन। गभर्नमेन्ट रेजोल्युसन आउनु अनि प्राइभेट रेजोल्युसन आउनु आकाश र पातालको फरक थियो। त्यति बेला हामीले यस्तो क्रुसियल टाइममा हामीले गभर्नमेन्ट रेजोल्युसन पास गरेर हामीले केन्द्र सरकारमा पठायौँ। त्यति बेला यदि हामीले गभर्नमेन्टले त्यो रेजोल्युसन हाम्रो है तपाईँको भनौँ मेजोरिटीले पास नगरेर हामी त्यो रेजोल्युसन ल्याउनमा हाम्रो मेजोरिटी कम हुनु भने हाम्रो सरकार पनि जान्छ। गभर्नमेन्ट रेजोल्युसनमा त्यो हुनसक्छ, तर प्राइभेट रेजोल्युसनमा सरकार केही पनि हुँदैन। हामीले त्यो रिस्क लिएर हामीले गऱ्यौँ भनेदेखि झन् हाम्रो हातमा अब पुख्ता हाम्रो एथ्नोग्राफिक रिपोर्ट आइसकेको छ, कमिटीले रिपोर्ट सबमिट गरिसक्नु भएको छ भनेदेखि हामीले अब यसलाई अगाडि बढाउनु पर्नेछ र हामी धेरै प्रकारको हाम्रो रणनीतिहरू लिएर हामी अगाडि बढ्छौँ, राजनीतिक रणनीति। अनि यो रिपोर्ट हामी विधानसभामा पास गर्छौँ। त्यसपछि जुन प्रकारले हाम्रो कमिटीले हामीलाई सजेसन गरेको छ, विभिन्न पोलिटिकल पार्टिजहरूलाई, विभिन्न एनजिओसहरूलाई, विभिन्न समुदायहरूलाई पनि जसले अघिबाट नै ट्राइबल प्राप्त गरिसकेको छ उहाँहरूलाई पनि, अनि विभिन्न युनिभर्सिटिजका भिसीहरूलाई पनि हामीले जुन रिकमेन्डेसन माग्नुपर्ने जुन सुझाव उहाँले दिनुभएको छ कमिटीले, त्यो सुझावलाई हामी है एकदम हृदयबाट नै आत्मसात गरेर हामी काम गर्नेछौँ। भनेदेखि अब हामी सबै एकजुट भएर कसरी हुन्छ हामीले यी 12 जातिलाई हामीले ट्राइबल बनाउन सक्यौँ भनेदेखि हाम्रो सिक्किम राज्य नै ट्राइबल राज्य बन्न सक्छ। यो सबै सिरियसली कुनै पनि कुरा यदि हामीले मनभित्र नैबाट गऱ्यो भनेदेखि नहुने कुरा छैन, इम्पोसिबल कुरा छैन। मनभित्रबाट हुनु पर्यो, मनभित्रबाट पाउनुपर्छ भन्ने हुनु पर्यो, हृदय है, मनभित्रबाट चोखो मनले चाहिँ हुनैपर्छ भन्ने पक्का पनि हुन्छ, नहुने इम्पोसिबल भन्ने कुरा छैन पनि डिक्सनरी भाषाबाट हेऱ्यो भनेदेखि। त्यसले गर्दा म तपाईँ सबै सबै जातीय प्रतिनिधिहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँले यो रिपोर्टलाई तपाईँहरूले आफ्नो आफ्नो जातिभित्र तपाईँले पुरा है पब्लिसिटी गर्नुहोस्, पुरा तपाईँहरूले यसलाई है तपाईँको विभिन्न विचारहरू लिनुहोस्। अनि यसलाई हुनसक्छ भोलिको दिनमा कुनै पनि जसले 12 जातिले ट्राइबल नपाओस् भन्ने विचार भएकाहरू पनि होला, किनभने ट्राइबल पाइहाल्यो भने झन् एसकेएम पार्टीलाई झन् फाइदा हुन्छ भन्नेहरू पनि होला, यो पाउनु हुँदैन भन्ने पनि होला। अनि त्यस्ता मान्छेहरूलाई पनि तपाईँले जवाब दिनुपर्छ। जवाब तपाईँहरूको हातमा पुख्ता सबुत छ, अनि सिक्किम स्टेट हाई लेभल कमिटीको रिपोर्ट तपाईँहरूसँग छ भने तपाईँले भन्नु पनि सक्नु पर्यो, बोल्नु पनि पर्यो, तपाईँले बोल्नु पर्यो कि यो चाहिँ हामीले सबैभन्दा ऐतिहासिक काम गर्यो हाम्रो, किनभने सबै तपाईँहरू संलग्न भएर नै यो रिपोर्ट बनेको हो नि त। तपाईँहरूको आफ्नो आफ्नो बुजुर्गहरू, विभिन्न है व्यक्तिहरूसँग हामीले गऱ्यौँ। जस्तै तपाईँले जुन जुन सजेसन तपाईँहरू हाम्रो जातीय सङ्गठनबाट आएको छ, त्यो सजेसनहरूलाई हामीले मानिलिएका छौँ। जस्तै एउटा सजेसन अनि हाम्रो अखिल किराँत राई सङ्घ सिक्किमको तर्फबाट कमिटीबाट हामीलाई एउटा उहाँहरूले है एउटा सबमिसन गर्नुभएको थियो कि हाम्रो जम्मै डकुमेन्ट्समा चाहिँ तपाईँको हाम्रो राई छ, अनि किराँत खम्बु राई कहिले पनि छैन। हाम्रो डोमिसाइलमा हेरौँ, जम्मै कुरामा हेरौँ, राईलाई नै हामी बेस बनाएको छौँ भनेदेखि हाम्रो जुन चाहिँ छ पहिल्यैदेखि चलाएको यो किराँत खम्बु राई चाहिँ है नगरेर सिक्किमिस राई गर्नुपर्छ भनेर उहाँले है दिनुभएको थियो हामीलाई। उहाँले है रिप्रेजेन्ट गर्नुभएको थियो। त्यो उहाँहरूको रिक्वेस्टलाई, उहाँहरूको अनुरोधलाई हामीले मानेर सिक्किमले है, सिक्किम सरकारले बकाइदा एप्रुभल लिएर नै हामीले उहाँहरूको यो सबै चेन्ज गरेको छ। यो उहाँहरूको रिक्वेस्टमा अब हुन्छ सिक्किमिस राई, अनि विदिन ब्रेकेट पनि हामीले किराँत खम्बु राई भनेर हामीले लेखेका छौँ। अनि मैले हाम्रो आदरणीय सचिव महोदयलाई भनेको छु, जति पनि रिपोर्टमा चाहिँ यही है समावेश गर्नुपर्छ, ताकि कुनै पनि गल्ती नहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। सबै जातीय प्रतिनिधिहरूलाई म यही आह्वान गर्न चाहन्छु, अब हामी सिरियसली लागि परेर हामी काम गरौँ। अनि दिल्लीमा जे पनि काम गर्नु पनि हामी कोही बेला हुनसक्छ प्रधानमन्त्रीको म डल्लै लान्छु भनेर म भन्न सक्दिनँ, किनभने प्रधानमन्त्रीको एपोइन्टमेन्ट पाउनु गाह्रो पर्ला। तर अरू मन्त्री, माननीय मन्त्रीकोमा आउँदाखेरि चाहिँ हामी पूर्ण रूपले टोली तपाईँहरूको हुनसक्छ एक एकजना प्रतिनिधिहरू लिएर हामी आउँछौँ, डेलिगेसन आउँछ। यसलाई पुरा अब हामी अब यसको यो कामलाई हामी टुङ्गोमा पुर्याउनको निम्ति हामी काम गर्नेछौँ। अनि यसको जिम्मेवारी विभिन्न एमपिज, नर्थ इस्टको एमपिज होस् या विभिन्न राज्यका एमपीहरूलाई पनि हामीले सपोर्ट माग्नको लागि हाम्रो दुईजना अति आदरणीय है, हाम्रो राज्यसभा एमपी श्री डिटी लेप्चाज्यू पनि हुनुहुन्छ, अनि लोकसभा एमपी डाक्टर इन्दाहाङ सुब्बाज्यू पनि। अब उहाँले काम गर्नु पर्यो, अनि म पनि लागि परेर हामी कमिटीले पुरा रिकमेन्डेसन हामी माग्छौँ, यो काम गर्छौँ। र तपाईँले जति पनि सजेसन दिनुभएको थियो, त्यो सजेसनलाई हामीले समावेश गरेका छौँ भनेदेखि।